अब जाने होइन त सुरुङमा सरर। यति बेला हामी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा आएका छौँ र केही बेर अघि मात्र यो सुरुङ मार्गको चाहिँ उद्घाटन भएको छ। लामो समयको प्रतीक्षापछि आज करिब 7 वर्षपछि चाहिँ यो सुरुङ पूर्ण रूपमा तयारी भएको छ र सर्वसाधारणको लागि खुला भएको छ।
This is a successful end of a huge task for contractors, engineers, and workers. But at the same time, another huge task begins here for the government of Nepal.
भूतलाई एकदमै इज्जत गर्न सक्नुपर्छ है, एकदम इज्जत गर्छौँ नै। अब केही केही कुराहरू पनि आएको थियो मिडियामा, जस्तो हटायो सरकार, त्यस्तो होइन। यो बाटो कन्स्ट्रक्सन गर्ने बेलामा, यो टनेल बनाउने बेलामा शिलापत्र राखेको ठाउँमा चाहिँ कुनै स्ट्रक्चर आएको कारणले गर्दा त्यसलाई चाहिँ सुरक्षित सडक विभागमा राखिएको रहेछ। पछि थाहा हुँदाखेरि पछि जेनजी आन्दोलनमा त्यो भवनमा आगो लागेपछि त्यसपछि त्यो हराएको रहेछ है। त्यो कुरालाई चाहिँ इस्यु बनाएको थियो, त्यस्तो होइन। हामीले फेरि त्यसलाई पुनर्स्थापना गर्छौँ। हामीले भूतलाई एकदमै बढी रेस्पेक्ट गर्नुपर्छ, पास्टलाई। त्यो बेलामा सुरु गरेको र अहिले प्रेजेन्टलाई हामी प्रेजेन्टमा बाँच्ने पो हो र इज्जत गर्नु पऱ्यो। र अब भविष्यमा अहिले टनेल युग सुरु भएको छ, यही टनेल नै हो पहिलो आधुनिक टनेल भनेको। अब मलाई लाग्छ अब देशमा धेरै जस्तो टनेलहरू बन्दैछन्, अब अरू टनेलहरू पनि सञ्चालनमा आउँदैछन्। त्यही भएर अब त्यो खालको प्रश्न नगरिदिनु होला, त्यो खालको नेरेटिभ सेट नगर्नु होला। हामीले
यस्तै खालको सुरुङ मार्ग तपाईँहरूको पाइपलाइनमा छ त्यसो भए?
एकदमै धेरै छ है, अहिले धेरै ठाउँमा पहिरोहरू गइरहेको छ। अब हामीले टेक्निकल्ली अब हामी रेडी भयौँ, हाम्रो राष्ट्र रेडी छ कि अब टनेल युगमा छिर्नु जानको लागि। अब यो यसमा सफलता पाइसकेपछि हामीलाई अब धेरै कुराहरू सिक्यो यहाँदेखि। अब यस्तै टनेलहरू धेरै बन्नेछन्।
कति धेरै प्रतीक्षापछि चाहिँ सुरुङ मार्ग आज ओपनिङ हुँदैछ, हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ। अब यो अझै राम्रै टोटल्ली सम्पन्न हुन अझै एक महिना जति लाग्छ, यो पुरै भ्याइसकेको छैन नि त।
अब हामीले नागढुङ्गाको जाम खेप्नु पर्दैन होला त?
पर्दैन बहिनी, पर्दैन।
केही भन्न चाहनुहुन्छ अरू?
अब सबैजना आयोजना प्रमुखहरू जो जो हुनुहुन्छ, नेपाल सरकार, हाम्रो माननीय सुनिल लम्सालज्यू जसले उद्घाटन गर्नुभयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
यसको श्रेय चाहिँ कसलाई जान्छ त?
हजुर,
यसको श्रेय चाहिँ कसलाई जान्छ?
नेपाल सरकारलाई।
र यति बेला यहाँ सुरुङ हेर्न आउने मान्छेहरू पनि टन्नै देखिन्छ। यहाँ मान्छेहरू फोटो खिच्न, टिकटक बनाउन पनि आइराख्नु भएको छ। र आज केही बेर अगाडि मात्र भौतिक पूर्वाधार तथा यातायात मन्त्री र जापानका लागि नेपालका राजदूत सुरुङ मार्ग बनाउन सहयोग गर्ने हाजमा एन्डो कम्पनीले उद्घाटन गरिसकेको छ। र अहिले चाहिँ सुरुङ मार्ग सर्वसाधारणको लागि भन्ने चाहिँ खुलेको छैन। यहाँ आन्टी चाहिँ टिकटक बनाउँदै आइराख्नु भएको छ। आन्टी कस्तो लागिरहेछ हजुरलाई? हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर धादिङ धार्के।
धादिङ धार्के भनेपछि यसले त धादिङ काठमाडौँ दुइटै जोड्ने भयो।
जोड्ने भयो।
कस्तो लागिरहेछ त नि सुरुङ मार्ग बन्यो?
एकदम रमाइलो।
अनि आज चाहिँ हजुर यहाँ के गर्न आउनु भएको?
ए हेर्न आएको, उद्घाटन गऱ्यो, हेर्नु पाइएन, भित्र छिर्न नि दिनु भएन हामीलाई त।
अनि टिकटक बनाउनु भइरहेछ?
बनायौँ, बनाउन त अलिअलि।
अब अहिले चाहिँ यसमा आपतकालीन सवारी साधन, एम्बुलेन्स होइन, प्रहरीहरूलाई, सुरक्षा निकाय, दमकलहरूलाई मात्रै छिर्न दिने भन्नुभएको छ। केही दिन परीक्षण गरिसकेपछि बल्ल हुने भन्नुभएको छ सर्वसाधारणको लागि। अब हामी पनि छिट्टै पाउँछौँ, अहिले चाहिँ पाइँदैन छिर्नलाई, छिट्टै पाउनुहुन्छ। ल अब कस्तो लागिरहेछ त, देश विकास भइरहेको जस्तो लाग्छ?
भइरहेछ जस्तो लाग्छ, भइरहेछ, राम्रो छ।
यो सुरुङको बारेमा के भन्न चाहनुहुन्छ त?
यो नेपाल सरकारलाई धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ?
खुसी छु।
अब कतिको उत्साहित हुनुहुन्छ त नि?
मलाई त आफैले यो बाटो कहिले हिँडौँला जस्तो भइरहेछ।
मलाई पनि त्यस्तै भइरहेछ। ल यात्रा गर्नुपर्छ।
हो,
ल ल धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
बुवा हजुरको नाम?
नाम शुभ नाम मेरो पूर्ण जोशी।
पूर्ण जोशी। हजुर कति वर्षको हुनुभयो?
म 60 भनौँ, नागरिकतामा 60 छ, अङ्ग्रेजीमा उमेर त बढी हो।
हजुरको घर कता हो नि?
घर त दुर्गुम पर्छ, अब पश्चिम मुगु।
मुगु। अनि मुगुबाट हजुर चाहिँ यहाँ सुरुङ मार्गमा के गर्नुहुन्थ्यो?
सुरुमारमा गऱ्यौँ, अब जस्तै मिस्त्रीदेखि लिएर सप्लाईसम्मको काम ज्या पर्छ त्यही गऱ्यौँ।
कहिलेदेखि गर्न थाल्नुभयो नि?
भयो 4-5 वर्ष 6 वर्ष भइसक्यो।
अनि आज त सुरुङ मार्गको ओपनिङ भयो, उद्घाटन भयो, अनि हजुरले पनि रिबन काट्नुभयो, कस्तो लागिरहेछ?
खुसी, धेरै खुसी लाग्यो, धेरै खुसी छ।
को कोसँग रिबन काट्नुभयो हजुरले?
मन्त्रीसँग, अब हाम्रो हाजमाका राजदूत सबसँग
राजदूतसँग। अनि हामीले ठुल्ठुलो, हामीले जुन कुनै प्रोग्रामहरूमा मन्त्रीहरूले रिबन काटेको देख्छौँ, हजुर यहाँ योगदान पनि दिनुभएको रहेछ, हजुरले काम पनि गर्नुभएको रहेछ। हजुरलाई चाहिँ कस्तो लाग्यो रिबन काट्न पाउँदा मन्त्रीज्यूहरूसँग?
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। अनि हजुरले त यो सुरुङ मार्ग निर्माण भएकोदेखि देख्नु भएको थियो होला, नबन्दादेखि नै हजुरले बनाउनु भयो होइन, अहिले सम्पन्न भयो, कस्तो लागिरहेछ त?
धेरै खुसी खुसी हो बाबु, धेरै राम्रो लाग्यो।
अनि हजुर यही सुरुङ निर्माण गर्नलाई यहाँ आउनु भएको हो मुगुबाट?
नाइ काम पनि गर्ने, फेरि निर्माण पनि गर्नुपर्ने भयो।
कहाँ बस्नुहुन्छ अहिले?
बहिनी त यता आलीगाउँ साइड।
के भन्न चाहनुहुन्छ त यस्तो हजुरले सुरुङ बनाउनु भयो, यो त नेपालकै पहिलो गाडी हिँड्ने सुरुङ हो होइन?
पहिला अझै हाम्रो दुर्गुमको एक नम्बरमा सुविधा हाम्रो दुर्गुमै पर्छ। सबै नेपाल अधिराज्यभरि पऱ्यो होला, अहिले हाम्रो दुर्गुमको लागि पश्चिमको लागि त धेरै सुविधा भयो।
अब यो सुरुङ मार्गले त छिट्टै पुऱ्याउँछ, जाम पनि बस्नु पर्दैन, अनि त्यसपछि पेट्रोल डिजेलहरूको पनि बचत गर्छ भनेको छ नि त होइन?
पर्दैन छ।
अब के हुन्छ?
अब के हुन्छ, राम्रै होला, हामीलाई सुविधै होला, अरू के हो।
हजुरको चाहिँ परिवारमा को को हुनुहुन्छ त?
परिवारमा छन् छोरा छोरी श्रीमती सबै छन्।
अनि हजुरलाई आज यहाँ रिबन काट्न आउनु है भनेर चाहिँ कसले बोलाउनु भयो?
सबै यो हाम्रो साथी अफिसका कर्मचारी सबैहरूले भन्नुभयो।
हाजमा कम्पनी।
हाजमा कम्पनीका हाकिमले।
कसले? ए हो। अनि हजुरलाई कस्तो लाग्यो त नि? आज त पहिलोचोटि काट्नु भयो होला रिबन।
हो पहिल्यै हो भनौँ।
यो त पहिला 2076मा चाहिँ शिलान्यास गर्नुभएको थियो केपी शर्मा ओलीले होइन? अनि अहिले नयाँ सरकारको मन्त्रीहरूसँग काट्नुभयो, पहिलोचोटि काट्नुभयो होला। रिबन काट्दा कस्तो लाग्यो? यो त देशको ठुलो राष्ट्रिय गौरवकै परियोजना हो
गौरव लाग्यो, धेरै राम्रो लाग्यो। अरू भन्नु म जान्दैन।
होइन? ठिक छ त, यस्तै त हो नि, हामी जस्तो बोल्छौँ त्यस्तै होइन बोल्ने त हो नि। ल बुवा, खुसी लाग्यो, आफ्नो ख्याल गर्नुहोला। ल यस्तो योगदान दिनुभयो हजुरले पनि, यो सुरुङ हिँड्दाखेरि हजुरहरू जस्तो श्रमिकलाई पनि सम्झ्यो सबैले।
म ठिकै छु बा।
7 वर्षपछि चाहिँ सुरुङ मार्गको निर्माण सम्पन्न भयो, आजबाट त ओपनिङ नै भएको छ, तपाईँलाई कस्तो लाग्यो त?
जति खुसियाली जति राम्रो लाग्यो, जति खुसियाली जति राम्रो लागेर हामी खुसियाली हौँ। यहीँ हो हाम्रो घर पनि यहीँ हो।
जे होस् हाम्रो देश विकास भइरहेछ होइन त?
खुबै खुबै राम्रो विकास भएको छ, जति राम्रो हामीलाई धन्यवाद छ। यो कुरामा धन्यवाद छ। अझ पनि राम्रो होस्, राम्रो हुँदै जाओस्, अझ पनि यो कुरामा खुसियाली छौँ हामी।
बुवा, अब सुरुङ मार्ग करिब 7 वर्षपछि निर्माण सम्पन्न भएको छ, यसले चाहिँ मान्छेको समय बचत गर्ने, जाम हुँदैन होइन? अनि त्यसपछि फ्युलहरू पेट्रोल डिजेलहरू पनि बचत गर्छ भनेको छ, तपाईँलाई चाहिँ के लाग्छ त?
खुसियाली।
मलाई एकदम बहुत आनन्द खुसी, बहुत आनन्द खुसी लाग्यो।
हाम्रो देश विकास भइरहेछ होइन त?
देश विकास भयो यसको म त एकदम नै खुसी खुसियाली।
करिब 29 अर्ब रुपियाँ लागतमा चाहिँ यो सुरुङ मार्ग निर्माण भएको छ र जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको लगानीमा चाहिँ यो सुरुङ मार्ग निर्माण भएको हो र यो सुरुङ मार्गको लम्बाइ चाहिँ 2688 मिटरको रहेको छ र यसमा छुट्टै आपतकालीन बाटो पनि रहेको छ। अहिलेको लागि भने चाहिँ यो सुरुङ मार्ग इमर्जेन्सी भेहिकल्स जस्तै दमकल, एम्बुलेन्स या सुरक्षा निकायहरूको लागि मात्र खुलेको छ र केही दिनको परीक्षणपछि चाहिँ हामी सबै सर्वसाधारणको लागि यो सुरुङ मार्ग खुल्नेछ। तपाईँहरू चाहिँ यो सुरुङ मार्गबाट यात्रा गर्न कतिको एक्साइटेड हुनुहुन्छ त?